यहाँ चाहिँ हजुरले अलिअलि नै बताइसक्नुभयो हजुरलाई किन हजुर बेस्ट भनेर, किन त्यस हुन्छ नि अध्यक्ष पदको लागि के प्रेसिडेन्ट पदलाई किन हजुर गुड र के कुरा बेस्ट छ भन्ने कुरा हजुरले अहिले नै भनिसक्नुभयो दाइ। यदि हजुरले दाइ होइन सबैले हजुरलाई मन पराएर होइन हजुरले प्रेसिडेन्ट पद जित्नुभयो, खानुभयो, जित्नुभयो भने दाइ हजुरको मेन गोल के छ दाइ त्यो?
धन्यवाद भाइ। मैले यदि प्रेसिडेन्ट जितेँ भने म र मेरो टिमको चाहिँ प्राइमेरी गोल के हुन्छ भन्दाखेरि गैर आवासीय नेपालीहरूले भोगेको यो नागरिकता सम्बन्धी समस्या चाहिँ सरकारसँग राम्रोसँग लबिङ गरेर यसलाई एउटा टुङ्गोमा लानुपर्छ नम्बर एकमा। अहिले नेपाल सरकारले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ। त्यो कार्यान्वयनमा आइसकेमा एकदम जटिल छ, त्यसमा आर्थिक नियमावलीहरू बनिसकेको अवस्था छैन, धेरै मान्छेहरू अझै पनि एकदम अल्झिनु भएको छ। त्यसलाई चाहिँ नम्बर वानमा एड्रेस गरिहाल्नुपर्छ। यद्यपि हाम्रो डिमान्ड भनेको वान्स नेपाली अलवेज नेपाली हो होइन, त्यसको लागि चाहिँ हामीले डुअल सिटिजनसिपको कुरालाई पनि हामी प्यारलली उठाउँछौँ। तर अहिले प्राप्त भइसकेको अधिकार जुन चाहिँ नि हाम्रो संविधानमा लेखिसकेको छ, एउटा कानुन एउटा सर्टेन लेभलमा बनिसकेका छन् भने त्यसलाई चाहिँ नि कानुनमा भएका कन्फ्लिक्टिङ कुराहरूलाई एड्रेस गरेर कार्यान्वयनमा लान चाहिँ त्यो सजिलो पनि हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ नम्बर वान प्रायोरिटीमा पर्छ। तर त्यो भन्दै राख्दाखेरि हामीलाई अहिले अर्को च्यालेन्ज के छ भन्दा युनिटी पनि चाहिएको छ। किनभने अहिलेको जुन हाम्रो डिस्ग्रन्टल फ्याक्सनहरू हामी भएका छौँ, हामी चाहिँ दुईवटा तिनवटा चारवटा पाँचवटा सङ्गठन हुने, चार पाँचवटा चिरामा पर्ने जुन तरिकाले काम गर्न खोजिरहेछौँ, सरकारले पनि हाम्रो अवस्थालाई हेरेर सुन्नेवाला चाहिँ छैन। त्यसले गर्दाखेरि युनिटीलाई मैले इक्वली प्रायोरिटी दिन्छु। हामीले सबै यो सङ्गठनमा लागेको जुन मुभमेन्टमा लागेको जति पनि साथीहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, विभिन्न चाहिँ नि चिरामा धारमा हामी बसिरहेका छौँ, उहाँहरूसँग चाहिँ एउटा सौहार्दपूर्ण वातावरण बनाएर सबैजनालाई कन्सोलिडेट गरेर एउटा युनाइटेड चाहिँ नि हाम्रो अर्गनाइजेसन हुनुपर्छ र त्यसको लागि हामीले पोजिटिभ भूमिका खेल्नुपर्छ। त्यो चाहिँ मेरो नम्बर वान प्रायोरिटी हुन्छ। नम्बर दुईमा हामीले नेपाल सरकारसँगै र अमेरिकाको पनि रेस्पेक्टिभ डिपार्टमेन्टहरूसँग चाहिँ अलिकति लबिङ गरेर यो डुअल ट्याक्सेसनको कुरालाई हामीले टाइमली एड्रेस गर्नुपर्छ। किनभने अहिलेसम्म हामीलाई त्यस्तो नेपाली भनेर कसैले खोजेर अब यो ट्याक्सको कुराहरू उठाएको देखिँदैन, किनभने हाम्रो इन्भेस्टमेन्टहरू सानो सानो छ, खासै हामी रेडारमा परेका छैनौँ। तर रेडारमा पर्दाको अवस्थामा त हामीले एउटा एकदम स्ट्रङ ल भएको कन्ट्रीमा हामी बसिरहेछौँ। भोलिका दिनमा हामीले पठाएको पैसाहरू, त्यहाँबाट आएको प्रफिटहरू हामीले राइट तरिकाले रेकर्ड गर्न सकेनौँ भने भोलि त्यो कुनै ट्याक्स छलीको कुराहरूमा पनि हामी पर्न सक्ने सम्भावनाहरू हुन्छ होइन। त्यसले गर्दा पनि अब डुअल ट्याक्सेसन, नेपालमा ट्याक्स तिरिसकेपछि फेरि अमेरिकामा आएर तिर्ने कुरा पनि भएन। त्यसलाई चाहिँ सरकारसँग लबी गरेर यसलाई चाहिँ फर्स्ट प्रायोरिटी राख्नको लागि चाहिँ हामीले एनआरएनएनसिसी अफ युएसएले खेल्ने भूमिकामा हामी यसलाई पनि टप प्रायोरिटीमा राख्छौँ है। अनि तेस्रो कुरा, हाम्रो सङ्गठन चाहिँ नि हाम्रो संस्थागत रिलेसनसिपमा हामी अलिकति कमजोर छौँ। जस्तो फर इक्जाम्पल हामीले नेपालमै पनि आइसिसीसँगको सम्बन्ध र अमेरिकाभित्र पनि अन्य नेपाली सङ्गठनहरू जसले चाहिँ नि नेपाली समुदायसँग चाहिँ क्रिएटिभ रूपमा एउटा काम गरिराखेको छ, दुःख सुख पर्दाखेरि चाहिँ नि हाम्रो सहयोगको भूमिकाहरू चाहिँ खेलिराखेको सङ्घ संस्थाहरू छन्। हामीले सङ्घ संस्थाहरूसँग इन्स्टिट्युसनल रिलेसनसिप राख्नु जरुरी छ होइन, त्यसलाई पनि हामीले चाहिँ प्रायोरिटीका साथ लानेछौँ। अनि त्यसै गरिकन हाम्रो अहिलेको जुन टेक्निकल टाइममा छौँ हामी होइन, तर हामी एउटा हाम्रो वेबसाइटहरू हेऱ्यौँ भने हामी अझ पनि हामी चाहिँ अहिलेको निड अनुसारको हाम्रो प्लेटफर्म रेडी भइसकेको छैन। हामी अझै पनि अमेरिकामा भएका नेपाली सङ्गठनहरू, नेपाली प्रोफेसनल इन्स्टिट्युसनहरू होइन लाई चाहिँ हामीले हाम्रो सङ्गठनमा ल्याउन सकिरहेका छैनौँ। अहिले पनि एनआरएनसिसी युएसएको वेबसाइटहरूमा जानुभयो भने त्यो इन्फर्मेसन एकदम आउटडेटेड छ। हाम्रो प्लेटफर्म पनि हामीले अपडेट गर्नुपर्छ, युवाहरूलाई अझ बढी एट्र्याक्टिभ गर्नुपर्छ। अब हामीले खालि भोलि एनआरएनएनसिसी युएसएले नागरिकताको मात्रै कुरा गर्दाखेरि अब नागरिकता दियो सरकारले भन्ने अब यो अर्गनाइजेसन बन्द गर्ने त होइन होला नि त होइन। विभिन्न देशमा विभिन्न खालका प्रब्लमहरू हुन्छन्, त्यो एनसिसीहरूले आफैले आफ्नो देश आफ्नो त्यो ठाउँमा भएको एनसिसीहरूले त्यहाँको भूगोल, त्यहाँको चाहिँ नेपालीहरूको प्रब्लम के छ त्यो अनुसारले त्यो प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। हामी अमेरिकामा भएको हिसाब किताबले मलाई नम्बर वान प्रायोरिटी चाहिँ यो सिटिजनसिपको इस्यु नै हो जस्तो लाग्छ। हामी त्यही नै फोकस गर्नेछौँ।